ॐ श्री गणेशाय नमः। भो उमा महेश्वराभ्यां नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। भो परब्रह्मणे नमो नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति नं योगिनो यस्यान्तं न विदोऽसुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो जलबपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डल प्रविलसत् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालां पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जय मुदीरयेतः। उमा महेश्वराभ्यां नमः। परमानन्द आनन्द सुखमय माघ महात्म्य कुमार अगस्त्यद्वारा संवाद गरिएको श्री स्वस्थानी परमेश्वरीका मङ्गल्यमय कथा महात्म्य रस अमृत यहाँहरू आस्वादन गरिरहनु भएको छ। सबैको जय होस्। सर्वदा चाहिँ साधना सञ्जीवनी कार्यक्रम जेएनएन एडी टेलिभिजन एवं एपी1 टेलिभिजनबाट यहाँहरू श्रवण लाभ गरिरहनु भएको छ। सबैको दिन शुभ रहोस् भन्ने कामना गर्दै आजको मङ्गल्यमय कथा रसामृत आरम्भ हुन्छ। उमा महेश्वराभ्याम नमः। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। उमकान्ता हर त्रिपुरारे मृत्युञ्जय वृष भदच शूलिन गङ्गा हर वृद मदनारे। हर खोकी पो आयो त। हर शिव शङ्कर गौरीशं वन्दे गङ्गा धर्मीशं रुद्रां पशुपति मीखानं कलहे काशी पुरीनाथं। गौरी शङ्कर भगवान की जय। श्री स्वस्थानी परमेश्वरी नमः। माघ महिनाको माङ्गल्यमय शुभ समय चलिरहेको छ। हजारौं भक्तवृन्दहरू शाली नदीमा स्नान गरेर श्री स्वस्थानी परमेश्वरीको व्रत अनुष्ठान गरिरहनु भएको छ। माधव नारायण प्रभुको श्री सेवा भइरहेको छ। घर घरमा श्री स्वस्थानी परमेश्वरीको आराधना जनहरूले गरिरहनु भएको छ। श्री स्वस्थानी परमेश्वरीले सबैको कल्याण गरिबक्स्योस् भन्ने कामना गर्दै आजको माङ्गल्यमय महात्म्य अमृत आरम्भ हुन्छ। कुमारजीले आज्ञा भो, हे अगस्त्य महामुनि, यस्तो प्रकारद्वारा गोमालाई पिता माताजीले 70 वर्षका शिव शर्माका साथमा कन्यादान प्रदान गर्नुभयो र आफ्नै आश्रयमा बडो आनन्दपूर्वकले रहन लाग्नुभयो। धेरै समय व्यतीत भयो। धेरै समय भएको हुनाले शिव शर्माले भन्नुहुन्छ, हे पिता, हे माताजी, यहाँ बसेको धेरै काल भयो, अब घरको पनि हेरविचार गर्नुपर्नेछ। आफ्नो घरमा गएर के कसो भएको रहेछ म हेरेर मिलाएर विचार गरेर फेरि आउँछु। 2 महिनाको समय लाग्दछ र सो समयमा म सबै व्यवस्थाहरू गरेर हजुरहरूको दर्शन गर्नका लागि आउँदछु, किनकि हजुरहरू दानदाता हुनुहुन्छ, हजुरहरू कृपामयी हुनुहुन्छ, मेरो उद्धार गर्नेवाला हुनुहुन्छ। किनकि हजुरहरूले मलाई कन्यादान दिएर ठुलो यज्ञ सम्पादन गर्नुभएको छ। किनकि कन्यादान जत्रो महान दान अर्को केही पनि हुन सक्दैन। कन्यादानम महादानम भनेर बताइएको छ। त्यसो हुनाले म आफ्नो नगरमा गएर सबै व्यवस्थाहरू यथामति गरिकन आउँदछु। यस्तो प्रकारद्वारा सती एवं शिवभट्टका समीपमा बिन्ती भाव गर्नुभयो। शिव शर्माका वचन सुनेर बडो पीर मान्दैकन सती एवं शिव भट्टले भन्नुहुन्छ, हे भगवान, सर्वस्व यो सबै हजुरहरूकै हो, यो घर पनि हजुरकै हो। यी हाम्रो मैले कन्यादान दिएँ कि हाम्रै छोरी पनि हजुरकै हुन्, हामी पनि हजुरकै हौँ। हजुर जे भने पनि हाम्रै हुनुहुन्छ र हामी हजुरका हौँ। त्यसो हुनाले जान्छु भन्ने शब्द प्रयोग नगर्नुहोस्, किनकि हाम्रो कोही पनि यहाँ छैन। हाम्रो रखवाली गर्नेवाला, सम्पत्तिको जाँच गर्नेवाला, सम्पत्तिलाई हेर्नेवाला, हाम्रो स्वास्थ्य सुस्वास्थ्यलाई विचार गर्नेवाला केवल हजुरहरू हुनुहुन्छ। हजुरहरू हाम्रा प्राणभन्दा पनि प्रिय हुनुहुन्छ, यसैले हजुर जाने कोसिस नगर्नुहोस्। लाग्दछ पक्कै हजुर सवारी भएपछि गोमा पनि सँगै जानेछिन्, अनि हामी कसरी रहौँला? शिव शर्माले भन्नुहुन्छ, भगवान एक दिन त जानै पर्छ, किनकि आफ्नो घरको व्यवस्था के कस्तो छ त्यसलाई हेर्नु सर्वोपरि हुन्छ। अब विवाह भएको पनि निकै काल भयो, आफ्नो घरमा पनि धेरै प्रकारका कार्यहरू थाँटी नै रहेका छन्, त्यसो हुनाले मलाई जान दिनुहोस् भनेर आज्ञा हो। ठिकै छ, हजुर गइबक्सिन्छ भने चाँडै पाल्नुहोला भनेर आज्ञा हो। आफ्नी पत्नी भार्यासँग गएर सोध्नुहुन्छ, भार्या गोमा तिमी अब राम्रोसँगले बस, पिता माताजीका साथमा बस, आनन्द लाभ ल्याऊ, म चाँडै नै गएर आफ्नो घर आश्रयहरूलाई हेरेर के कस्तो व्यवस्था छ बुझेर आउँछु, धेरै समय भएको हुनाले मलाई जानुपर्ने हुन्छ, म 2 महिनाको समयमा फर्केर फेरि आउँदछु। यस्तो प्रकारद्वारा आफ्नी भार्यासँग आज्ञा भयो। शिव शर्माका वचन सुनेर अथवा आफ्ना स्वामीका वचन सुनेर गोमाले भन्नुहुन्छ, हे भगवान, हजुर साक्षात मेरा लागि भगवान हुनुहुन्छ, मेरा इष्ट मित्र देवता वासुदेव सर्वस्व भनेको केवल हजुर हुनुहुन्छ। हजुर नभएपछि यो सम्पत्ति के काम? यो सारा विश्व ब्रह्माण्ड एकतिर छ, हजुर एकतिर भइबक्सिन्छ भने हजुर नै मैले रोज्दछु, मलाई त्यो सम्पदा चाहिएको छैन। हजुर भइबक्सिन्छ त सर्वस्व सम्पदा आफै मिल्छ, हजुर नै सम्पत्ति हो। फेरि सुख शैलमीमा बसेकी तिमी भनेर आज्ञा हुन्छ। सुख त त्यही बेला सकियो जब मेरा पिता माताजीले हजुरका हस्तकमलमा पाणी ग्रहण गराइदिनु भयो, कन्यादान दिनुभयो, नाम गोत्र आफ्नो ठाउँबाट सारिदिनु भयो। त्यही अवस्थामा त्यो सम्पत्तिहरू सबै हजुरका आइसकेको छ। म सम्पत्ति हजुरकी हुँ, हजुर सम्पत्ति मेरो भइबक्सिन्छ। त्यसो हुनाले हामी एक अर्काका पूरक पनि हौँ। हजुरको सुख दुःख अप्ठ्यारो असजिलोमा मैले साथ दिनुपर्छ। राम्रो गृहिणीको यो कार्य नै हो। घरमा आफ्नो जनलाई दुःख भइरहेको छ कि, अप्ठ्यारो भइरहेको छ कि, असजिलो भइरहेको छ कि, रोग शोक अथवा केही चिजको असजिलोपना परेको छ कि, त्यो कुराको विचार गर्नु भार्याको कार्य हुन्छ भने भार्याका लागि अनेक प्रकारका आनन्द प्रदान गराउनु, सुख प्रदान गराउनु, समृद्धत्वहरू प्रदान गराउनु, मिठा मसिना भोजनहरूको व्यवस्था गर्नु, रक्षा गरेर राख्नु यो स्वामीको कर्तव्य हुन आउँछ। किनकि स्वामीका अलावा उसको अर्को कोही पनि छैन। उसले एउटै मात्रै जानेको छ, सम्पूर्ण देवहरूका पनि देव मेरा स्वामी हुन् भन्ने बुझेको छ। मैले पनि यही बुझेको छु भगवान्। फेरि जङ्गलको बाटोमा हिंसक जनजीव हुन्छन् भनेर हजुरले आज्ञा भएको छ। हिंसक डरलाग्दा खालका वन्य जन्तुहरू हुन्छन्, तिनीहरूले खान्छन्। हिमाल पहाड तराई हिँड्नुपर्ने हुन्छ। त्यो अवस्थामा असाध्यै प्रकारको दुःख हुन सक्छ भनेर हजुरले आज्ञा भयो। जो गति हजुरको हुन्छ सो गति नै मेरो हुन्छ। म त जवानी छु भगवान्, कोही चिन्ता छैन, दुई चारजनालाई मुक्का हान्न सक्छु। तर हजुरको वृद्ध अवस्था छ, मलाई राम्ररी देखेर कसैले हरण गर्नका लागि हजुरमाथि आक्रमण गर्न सक्छन्। त्यसो हुनाले सर्वदा मैले रक्षा हजुरको गर्नुपर्दछ। जलफलहरू ल्याएर हजुरलाई मैले खुवाउनु पर्ने हुन्छ। त्यसैले मलाई कसैसँग पनि डर छैन प्रभु, किनकि मेरा स्वामी हुनुहुन्छ नि त साथमा। यस्तो प्रकारद्वारा आफ्ना स्वामीको प्रिय भएपछि कसैले पनि केही गर्दैन, किनकि धर्मो रक्षति रक्षतः, यो महान धर्म हो। यो धर्मका कारणले जीव महान हुने गर्दछन्। त्यसैले म हजुरहरूलाई छोडेर हजुर गएको अवस्थामा 2 महिना होइन, 2 दिन होइन, 2 मिनट पनि म बस्न सक्दिनँ, म हजुरसँग जान्छु भनेर शिव शर्माका साथमा बिन्ती भाव गर्नुभयो, रोदन क्रन्दन गर्न लाग्नुभयो। शिव शर्माले मुस्कुराएर आज्ञा हुन्छ, हे भार्या, हे गोमा, जाऊ पिता माताजीसँग बिदा भएर आऊ, ठिक छ। पिता माताजीका पासमा जानुभयो, शिवभट्ट एवं सतीका पासमा गएर दण्डवत प्रणाम गर्नुभयो र भन्नुहुन्छ, हे पिताजी, हे माताजी, हजुरहरूले मेरो विवाह गरिदिनु भएको छ, मेरा स्वामीका हस्तकमलमा हजुरहरूले मेरो हस्तकमल दिइसक्नु भएको छ। त्यसो हुनाले उहाँ आफ्नो घर जाँदै हुनुहुन्छ र उहाँको साथमा मैले पनि जानुपर्छ। उहाँ जहाँ जानुहुन्छ म त्यहीँ जानुपर्छ, उहाँले जहाँ राख्नुहुन्छ म त्यहीँ बस्नुपर्छ, उहाँले जस्तो प्रकारको चिज ग्रहण गर्नका लागि आज्ञा हुन्छ मैले सो वस्तु ग्रहण गर्नुपर्दछ। उहाँको सुख दुःखलाई मैले साट्नुपर्छ, मेरो सुख दुःखलाई उहाँले साट्नुपर्छ। शास्त्रपुञ्जहरूले यही गाएका छन्। त्यसैले मलाई उहाँसँग जाने, स्वामीजीसँग जाने यस्तो प्रकारको आज्ञा दिनुहोस् भनेर आज्ञा हुन्छ। शिवभट्ट एवं सतीले सम्झाउनु भयो, हे छोरी, तिम्रो मुख हेरेर हामी बसेका थियौँ, बाँचेको पनि यही कारणले बाँचेका थियौँ होला, हाम्रो पनि यहाँ कोही पनि छैन, तपाईँहरू दुईजना मात्रै हो। यदि तपाईँहरू पनि जान्छौ भने, तिमीहरू पनि यदि जान्छौ भने हाम्रो यहाँ को हुन्छ? कोही पनि हुँदैन, एक मुठी पानी खुवाउनेवाला पनि कोही हुँदैन। त्यसो हुनाले जान्छु भनेर प्रयत्न नगर, ढिपी नगर, ठिकै छ, तिम्रा स्वामी जानुहुन्छ, घरको रेखदेख गरेर टहल गरेर चाँडै फर्केर आइहाल्नुहुन्छ नि भनेर आज्ञा भयो। गोमाले भन्नुहुन्छ, हे पिता, हे माताजी, लाटो होस्, खुरन्डो होस्, हात खुट्टा नचल्ने होस्, कान नसुन्ने होस्, यस्तै प्रकारद्वारा कुनै प्रकारका पनि गुणहरू अवगुणले भरिएको छ भने पनि त्यो स्वामी स्वामिनीका लागि, भार्याका लागि सर्वोपरि हुन्छ। किनकि स्वामी भएसम्म, पति भएसम्म पत्नीका लागि, भार्याका लागि अरू धर्महरू गर्न गइरहनु त्यति आवश्यक पर्दैन। उसको खुसियालीमा रमण गरिदिनु नै उसको धर्म हुन आउँछ। उसको धर्म भनेको आफ्नो स्वामीको प्रसन्नता गराउनु नै हो। यसैबाट उसलाई तीर्थको फल मिल्छ, दान गरेको फल मिल्छ, ठुला ठुला पुण्यात्मक कर्महरू गरेको फल मिल्छ। धेरै ठाउँमा गएर उसले तीर्थाटन गरिरहनु पर्दैन। किन भन्दाखेरिमा उसको सम्पूर्ण भरण पोषण, जीवनको दायित्व स्वामीले लिनुभएको हुन्छ, आफ्नो पतिले लिनुभएको हुन्छ। यस्तै मेरो पतिले पनि लिनुभएको छ। मेरो सुख दुःख सम्पूर्ण प्रकारको उहाँले हेर्नुहुन्छ। सबै घर घरका जनहरूले पनि आफ्ना स्वामीको विचारलाई मान्नुपर्दछ। यदि स्वामीको विचार बेगर काम गर्दछन् भने त्यो स्त्री कहिल्यै पनि मुक्त ज्ञानी हुन सक्दिन, मोक्ष हुन सक्दिन, सुखी हुन सक्दिन। त्यसो हुनाले धर्म ग्रन्थहरूले पनि यही त भनेका छन्, हजुरहरूलाई ज्ञानै छ आमा, पिताजी हजुरहरूलाई ज्ञानै छ। त्यसो हुनाले बारम्बार प्रकारद्वारा म बिन्ती भाव गर्न चाहन्छु कि जहाँ मेरा स्वामीले मलाई लिएर जानुहुन्छ म त्यहीँ जान्छु।
उहाँ जस्तो ठाउँमा शयन गर्नुहुन्छ म त्यस्तै ठाउँमा शयन गर्छु। जस्तो स्थानमा कन्दमूलहरू ग्रहण गरेर उहाँ बाँच्नुहुन्छ म त्यस्तै खान्छु। किन भने मेरो भाग्यले यस्तै जुराएको रहेछ भनेर म खुसी हुन्छु। किन भन्दा सर्वदा एक रसको सुख त हुँदैन जीवमा, प्राणीहरूमा हुन सक्दैन। तर मेरो सर्वोपरि सम्पत्ति भनेको मेरा स्वामी नै हो। जस्तो प्रकारद्वारा भक्तहरूको भगवान हुनुहुन्छ, सन्तानहरूका लागि आफ्ना आमा बुवा हुन्छन्, सर्वोपरि शिष्यहरूका लागि गुरुदेव हुनुहुन्छ। गुरुले सर्वदा आफ्ना शिष्यहरूको निगरानी गरिरहनु भएको हुन्छ। यस्तै प्रकारद्वारा भार्यको सर्वस्व स्वामी अथवा पति नारायणले गरिरहनु भएको हुन्छ। यसै प्रकारद्वारा सर्वस्व भनेकै उहाँलाई खुसी गराउनु हो। शास्त्रहरूले यही बताएका छन्, भगवानका यही वचनहरू छन्। त्यसैले मलाई मेरा स्वामीसँग जाने हजुरले आदेश दिनुहोस्, किनकि म स्वामीसँग गएर उहाँको सुख दुःखलाई विचार गरेर, वृद्ध अवस्था छ, म त जवानी छु, म रक्षा गरेर उहाँलाई लिएर आउँदछु। मैले पनि घर देख्छु, आफ्नो घर कस्तो रहेछ भनेर, राम्रो छ नराम्रो छ जे जस्तो छ म देखेर आउँछु, किनकि मेरो भाग्यले यस्तै जुराएर ल्याएको छ। हजुरहरूलाई ज्ञानै छ। त्यसो हुनाले मलाई नरोक्नुहोस्, म सर्वदा उहाँको भइसकेकी छु। अर्काको सम्पत्ति राखेर हजुरहरूलाई पनि भारी हुन्छ आमा। त्यसैले त्यो भारी जसको सम्पत्ति हो उसैलाई पठाइदिएपछि हजुरहरूलाई पनि शान्ति हुन्छ, आनन्द प्राप्त हुन्छ। जस्तो प्रकारद्वारा मेरो उमेर बढ्दै जाँदा मेरा पिता माताजीलाई मेरो कन्यादान गराउनका लागि कति पिर पर्यो। अब कन्यादान भइसक्यो, पानी ग्रहणको कर्म भइसक्यो, हे पिता माताजी अब मेरा स्वामीसँग मलाई अगाडि बढ्ने सुनौलो अवसर प्रदान गर्नुहोस्, म उहाँसँगै जान्छु। उहाँले जहाँ राख्नुहुन्छ वहीँ रहन्छु। जस्तो प्रकारको भोजन व्यञ्जनहरू मिल्दछ सोही खाएर आनन्दले रमण गर्दछु। यो नै पतिव्रता नारीको कार्य हुन आउँछ। यही नै उसका लागि दान पुण्य यज्ञ होम होमादि उहाँको पुण्य कर्महरू हुन्छन् भनेर आज्ञा भएको छ। असाध्यै राम्ररी पिता माताजीलाई सुनाउनु हो। गोमाले भनेका सम्पूर्ण कुराहरू ठिक हुन्। त्यसो हुनाले असाध्यै दुखी भएर खिन्न भएर अब गोमा तिमीले यदि यस्तो प्रकारको विचार गर्दछौ भने ठिकै छ, तपाईँहरू जानुहोस्, तर हामी छौँ भन्ने ठानेर चाँडै फर्केर आउनुहोस् है भनेर आज्ञा हुन्छ। हामी छौँ भन्ने ठानेर चाँडै फर्केर आऊ है, स्वामीजीलाई पनि सँगै लिएर आउनु, किनकि तपाईँहरू बेगर हामी बाँच्न सक्दैनौँ। यस्तो प्रकार नाना थरीका विलाप गर्न लाग्नुभयो शिव भट्ट ब्राह्मण सती ब्राह्मणी। असाध्यै खुसी भएर आफ्ना स्वामीका साथमा जानका लागि राम्रा प्रकारका लुगा वस्त्रहरू धारण गरेर जाने तर्खरतिर लाग्नु भएको छ। हे अगस्त्य महामुनि, गोमा असाध्यै ब्रह्मज्ञानी हुनुहुन्छ, किनकि जो ज्ञान धर्मको अर्थ हो उनले राम्रो बुझेको छ, किनकि यी साक्षात जगदम्बा हुनुहुन्छ, साक्षात जन्म मृत्युलाई नाश गर्नेवाली जगदात्री हुनुहुन्छ। त्यसो हुनाले उहाँका विचार नै सम्पूर्ण जीव मात्रको परम कल्याणका लागि भइरहँदछन्, आनन्दका लागि सर्वदा भइरहँदछन्। यो सर्वदा प्रकारको जीव मात्रले अनुसरण गर्नुपर्ने विषय हो। त्यसो हुनाले शिव शर्मा एवं भार्या गोमासँगै आफ्नो आश्रयतिर जान तयार हुनुभयो। शिवभट्ट एवं सती ब्राह्मणीले विधिपूर्वक पूजा अर्चन वन्दन आदिहरू गरेर भोजन गराएर राम्रा अलङ्कार युक्त गराइकन डोलेहरूलाई बोलाएर डोली चढाएर आफ्ना स्वामीका साथमा गोमालाई विदा गर्न लाग्नुभयो भन्ने पावन्यमय प्रसङ्गका साथमा आजको मङ्गल्यमय श्री स्वस्थानी परमेश्वरीको माघ महात्म्य कुमार अगस्त्यद्वारा संवाद गरिएको श्री स्वस्थानी परमेश्वरीका अमृत यहाँ परिपूर्ण हुन्छन्। गोमा पतिगृहगमनम नामको अध्याय यहाँ परिपूर्ण हुन्छ। श्री स्वस्थानी परमेश्वरी नमो नमः। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित निबद्धल निरीक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्गः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। भो उमा महेश्वराभ्यां नमः। पुराण पुरुषोत्तम भगवान की जय। स्वस्थानी माता की जय।